किस कलर की चड्डी पहने हो?
पर्सिबाट एसईई छ, केही आउँदैन, कसरी पास गर्ने होला भगवान, कसरी पास गर्ने होला?
किन चिन्ता गर्छस्, म छु त यहाँ, म सिकाइहाल्छु नि तँलाई।
सिकाइस् तैँले, जसलाई चाहिँ एसईई को फुल फर्म नै थाहा छैन त्यसले सिकाउने रे मलाई।
किन थाहा छैन मलाई? एसईई दिने विद्यार्थीलाई एसईई को फुल फर्म थाहा हुँदैन?
त्यसो भए भन्न त, के हो एसईई को फुल फर्म?
त्यति जाबो, एसईई मतलब स्कुल इन्डिङ इन्जोयमेन्ट। नेपालीमा भन्नुपर्दा स्कुल सकियो अब मोज गर।
थाहा छैन भने थाहा छैन भन्नु नि, के टाइम वेस्ट गरिरह होला?
महारानीको टाइम वेस्ट भयो, माफ पाऊ है माफ पाऊ, मैले गर्दा करोडौँको नोक्सान भयो होला होइन हजुरलाई?
ए नौटङ्की, कति नाटक गर्छस् हौ, पर्सिबाट एसईई छ, अब त सिरियस हो।
किन सिरियस हुनु, एसईई त हो नि।
अबे साले,
तँलाई थाहा छैन a single piece of paper can not decide our future भनेर?
यो भनाइ मेहनतीले भनेको सुहाउँछ, त जस्तो अल्छीले भनेको सुहाउँदैन।
को तेरो बाउले भन्छ।
अल्छी होइन हौ, महा अल्छी। यस्तो अल्छी त मैले आजसम्म देखेकै थिइनँ।
किन तिमीले अहिलेसम्म ऐना हेरेको छैनौ र?
ओइ, त नपढ्ने भए घर जा त, हामीलाई पढ्नु दे।
कति पढ्छस् हौ, कति पढ्छस्? हिजोदेखि पढेको पढै छस् त, अझै याद भएन तँलाई?
अनि एउटा सब्जेक्टको मात्र याद भएर हुन्छ, अरू सब्जेक्टको चाहिँ याद गर्नु परेन? तँलाई एउटा सब्जेक्टको याद भइसक्यो? अँ भइसक्यो त। ए, कुन सब्जेक्ट याद भयो तँलाई? कम्प्युटर। ए, यसलाई कम्प्युटर याद भइसक्यो, आफूलाई भने कतिवटा सब्जेक्ट छ भन्ने पनि थाहा छैन।
मलाई पनि कम्प्युटर र ओपिटी म्याथ याद भइसक्यो।
अनि मलाई त कम्प्युटर छोकै छैन भन्दै थिइस् त।
कहाँ छुको छ त मैले? घरमा कम्प्युटर भए पो छुनु, कम्प्युटर बुक पो छुको त।
कम्प्युटर त मलाई पनि आउँछ, अस्ति नै पढिसकेको मैले त झन्।
सबै आउँछ?
A to Z, fill in the blanks, true false, question answer, word meaning, जे जे सोध्नु छ सोध, सब भनिदिन्छु म।
ल त्यसो भए भन त, what is MS Word?
MS Word is the word, which is the word, C is the word, is the word, I is the word, Messi is the goat.
Messi is the goat? MS वर्डमा मेसी कसरी आयो?
कुद्दै आयो नि, कसरी आउँछ र? ओइ अब अर्को सोध।
सोध्दिनँ म, केही आउँदैन रहेछ त्यत्तिकै गफ दिन्छ।
आउँछ के आउँछ, सोध न सोध।
यो लास्ट है, त्यसपछि सोध्दिनँ म।
ल ल last last.
What is computer virus?
Computer virus is the virus which is not dangerous than corona virus. Because corona virus is a mother virus and computer virus is a daughter virus.
Corona virus र कम्प्युटर भाइरस आमा छोरी हो भनेर आज थाहा पाएँ मैले।
देखिस् तेरो दाईको पावर, दुनियाँलाई थाहा नभएको कुरा तेरो दाईलाई थाहा हुन्छ।
दुनियाँलाई थाहा नभएकै राम्रो। यदि यो कुरा चाइनाले थाहा पायो भने फेरि कोरोना भाइरस बनाएर सुरुमा तिमीलाई नै एट्याक गर्छ।
झन् राम्रो, इक्जाम त दिन पर्दैन, घरमा मिठो मिठो खाँदै बस्न पाइन्छ नि।
तिमीहरूले एउटा कुरा थाहा पायौ? नेपालमा राजा फर्किन लाग्छ नि।
कता फर्किन लाग्छ? लेफ्ट राइट अघि पछि कता? लेफ्ट राइट होइन, सिधै दरबारमा फर्किन्छ बुझिस्।
राजा फर्क्यो भने पढ्नु पर्छ कि पर्दैन?
पढ्नु त परिहाल्छ नि, विद्यार्थी भएपछि पढ्नु परेन?
त्यसो भए मलाई राजा चाहिएन। जाबो स्कुल कलेज नै बन्द गर्न नसक्ने राजा के काम?
राजाको काम स्कुल कलेज बन्द गर्ने हो त?
अनि के हो त?
राजाको काम भनेको त जनताको दुःख पीडा सुनेर त्यसलाई हल गर्ने पो हो त।
मालूम है तेरे बाप को मत सिखा, चल।
म पनि जनता नै त हो नि, मेरो पीडा चाहिँ सुन्नु परेन?
तिमीलाई शिवरात्रिले अझै छोडेको छैन? आज नि भाङ खाएर आयो?
भाङ होइन म यहाँ गाँजा भन्न गाँजा। अरूलाई चाहिन्छ राजा, मलाई चाहिन्छ गाँजा। तिमी धेरै नबोल नत्र बजाइदिन्छु तिम्रो बाजा।
यसरी कसले बाजा बजाउँछ बे?
तेरो दाइले बजाउँछ नि, देखिनास्?
विशाल, म यस्तो वातावरणमा पढ्न सक्दिनँ है। कि त यो गजडीलाई यहाँबाट निकाल, कि त म निस्किन्छु यहाँबाट।
ओके ओके, रिल्याक्स रिल्याक्स। यदि मैले गर्दा तिमीलाई साँच्चीकै डिस्टर्ब भएको भने ठिक छ नि त, म यहीँ बस्छु, तिमी जाउ न त निस्केर।
ओइ, त चुप लागेर बस्ने कि नबस्ने भन त?
म मूर्ति हो र चुप लागेर बस्नु?
ओइ ज्ञान्टे, तैँले यसलाई किन बोलाएको के? मैले भनेको होइन यसले पढ्न दिँदैन, डिस्टर्ब मात्रै गर्छ भनेर। मैले नआइज भनेकै त हो नि, कुकुरले जस्तो पछाएपछि म के गर्नु?
अघिल्लो जन्ममा कुकुर थियो होला नि त, त्यही भएर कुकुरले जस्तो पछ्याएको होला नि।
हो हो, म कुकुरै थिएँ र एक दिन म भौ भौ गर्दै हिँड्दा तिमीलाई पनि देखेको थिएँ, हातमा केरा बोकेर एउटा रुखदेखि अर्को रुखमा हाम फाल्दै गरेको।
त्यस्तो त बाँदरले गर्छ होइन र?
बाँदरले मात्रै गर्छ, बाँदरले चाहिँ गर्दैन।
त्यही भएर पो खालि केरा खान्छु केरा खान्छु भन्दै रहेछ यसले।
त पनि सुरु भइस्।
सरी के सरी, जिस्केको हौ, नरिसा न।
जिस्केर पुगेको भए अब पढ्ने हो कि?
पढ्ने नि, किन नपढ्ने? टुप्पी कसेर पढ्ने, ज्यान दिएर पढ्ने।
ज्यान नै दिएपछि तेरो आत्माले आएर पढिदिन्छ?
बात तो सही है।
मैले पढे नि, मेरो आत्माले पढे नि, एउटै कुरा त हो नि।
को तेरो बाउले भन्छ।
ए तिमीहरू दुईजना ए चुप न, ए चुप। नपढ्ने भए जा बाहिर गएर गफ गर।
बाहिर त लास्टै गर्मी छ यार, कसरी गफ गर्नु त्यस्तो गर्मीमा?
त्यसो भए चुप लागेर बस, नत्र पल्लो कोठामा जा।
ए हामीलाई पल्लो कोठा पठाएर तँ चाहिँ एक्लै दुई दुईजनासँग मोज गर्ने?
ओइ गजडी, जे पाए त्यही बोल्न लाज लाग्दैन?
लाज त तिमीलाई लाग्नुपर्ने हो, केटी भएर केटाको घर किन आएको तिमी?
कसको घरमा आएँ म? यो घर मेरै त हो नि।
ए तिम्रो पो हो, म त यसको भन्ठानिया।
बकचोदी मत कर लौड़े।
अनि तिम्रो बाउको घर चाहिँ कहाँ छ नि?
यही हो के, यही हो। उसको घर पनि यही हो, उसको बाउको घर पनि यही हो, उसको आमाको घर पनि यही हो।
आमाको घर त मैले सोधेकै थिइनँ नि, किन भन्नु पर्यो बाठो भएर?
अब एक शब्द नबोल है, चुइक्क मात्रै आवाज निस्क्योस् त। ज्ञानटे यार, यसलाई सम्झ न यार, एक घन्टादेखि केही पढेको छैन हौ, यसरी त फेल भइन्छ त एसईमा। ओइ एकछिन चुप लागेर बस्न सक्दैनस्? आफू नपढे नि अरूलाई त पढ्न दे।
ल ल अब म केही बोल्दिनँ, पढ पढ। यत्रो पढेर नेपाल टपै गर्छस् कि?
सीमा, मलाई म्याथको एउटा क्वेसन आएन हौ, सिकाइदेऊ न ल।
खोइ कुन क्वेसन देखाउ त?
यी यो के यो टाइम एन्ड वर्कवाला।
यदि किरणले एउटा खेत 4 दिनमा जोत्छ अनि आशिषले त्यही खेत 6 दिनमा जोत्छ भने दुईजनाले मिलेर त्यो खेत कति दिनमा जोत्छ?
यो त क्वेसन नै मिस्टेक छ नि।
कसरी?
किरण र आशिषलाई खेत जोत्नै आउँदैन, अनि कसरी जोत्छ 4 दिन र 6 दिनमा तिनीहरूले?
क्या करूं इसका?
यो इक्जाम्पल मात्रै हो के, यस्तै क्वेसन सोध्छ एसईमा।
ल हो र, मलाई त केही थाहा छैन त यार। यसरी त फेल हुन्छस् केटा, यसपालिको एसई त झन् टाइट हुन्छ भन्ने सुनेको थिएँ। अह, म फेल हुँदिनँ, म फेल हुँदै हुँदिनँ। एसई त म जसरी नै पास गर्छु। आजबाट बुक र मेरो लभ पर्यो। अहिले लभ पर्छ, भरे घर पुगेपछि ब्रेकअप हुन्छ। छोटो लभ स्टोरी। होइन होइन, अब त एसईसम्म मेरो जिएफ भनेकै यही बुकहरू हो। टिकटक, इन्स्टा, फेसबुक सब डिएक्टिभेट गरिदिन्छु अब।
अनि तेरो टिकटकको 20 जना फलोवरहरू रिसाउँदैन तैँले डिएक्टिभेट गर्दा?
फलोवर होइन, फ्यामिली भन, फ्यामिली।
ए सरी सरी, तेरो 20 जना टिकटक फ्यामिली रिसाउँदैन तैँले डिएक्टिभेट गर्दा?
रिसाउँदैनन्, म एउटा स्टोरी हालिदिन्छु नि त, going offline for some days भनेर। Going offline for some days लेखेर अर्को दिनै लाइभ आउलास् नि फेरि। आउँदिन हौ आउँदिन, अब त एसईसम्म पढेको पढाइ गर्ने हो। तिमीहरू पनि मलाई फोन गरेर डिस्टर्ब नगर्नु, बुझ्यौ?
हामीलाई तिम्रो नम्बर त थाहा छैन, फोन गर्ने त कुरै भएन नि।
नम्बर भए पनि हामीले तिमीलाई किन कल गर्थ्यौँ र?
एउटा ह्यान्डसम केटालाई केटीहरूले किन कल गर्छ त्यो पनि मैले भन्नुपर्छ र?
ह्यान्डसम रे? अनि यो कानले पनि के के सुन्नु परेको हौ?
जे सुन्यौ सही सुन्यौ, मेरो साथी ह्यान्डसम त छ नि।
मैं तो तेरे को हरामी समझता था।
के कमी छ र मेरो साथीमा? हाइटमा हाइट छ 3 फिट।
क्या कर रहे है यार तू?
अनुहारमा अनुहार छ घोडाको जस्तो, डान्समा डान्स छ निकिता श्रेष्ठको जस्तो, अनि सिङ्गिङमा सिङ्गिङ छ सजिन महर्जनको जस्तो। यो भन्दा धेरै के चाहियो तिमीहरूलाई?
धेरै धेरै धन्यवाद साथी, तैँले जस्तो तारिफ आजसम्म कसैले गरेको थिएन र आशा गर्छु भविष्यमा कसैले नि नगरोस्, किनकि फेरि यस्तै तारिफ सुने भने म धरतीमा रहने लायक रहँदिन, सिधै स्वर्ग पुग्छु। स्वर्ग होइन नर्क होला, 3 फिट हाइट लिएर स्वर्ग पुग्छस् र त?
मामो तेरा बहिन के चोदो महावीर वाला तेरा
Sexy and I know it.
बहनों लेकर तेरा बेटी के बुढ़ में मादा चोद।